नयाँ सिरा बेलुकीको हाइलाइटमा यहाँहरूलाई स्वागत छ। प्रकाशमान सिंहलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी। हुम्लाको सर्केगाँड उपाध्यक्षमा अघि लाग्यो माओवादी। शेयर बजार झण्डै 20 अङ्कले बढ्यो, 10.5 अर्ब रुपियाँको कारोबार। कर्णालीले जनकपुरलाई दियो 142 रनको लक्ष्य। रचना रिमाल र दीपक भुजेलले ल्याए रातो घोडा सेतो घोडा। पशुपति क्षेत्रको सडक पेटीमा महिला मृत्यु। तस्करी रोक्न खोज्दा सशस्त्रका सहीको हत्यामा प्रयोग भएको स्कर्पियो भारतीय। रवि लामिछानेको राहदानी दुरुपयोग विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा। पुस पहिलो सातादेखि हेटौडा सिमेन्ट उद्योगद्वारा उत्पादन गर्दै नागरिक लगानी कोषको शाखा कार्यालयबाट आवास र सरल कर्जा। तथ्याङ्क कार्यालयद्वारा तथ्यगत विपणन अनलाइन डाटा पोर्टल सञ्चालनमा। किबी उत्पादन दोब्बर बिक्री नहुँदा किसान मारमा। 25,000 घुससहित 100 अख्तियारको नियन्त्रणमा। बिउ बिजन वितरणमा प्रविधिको प्रयोगले समग्र कृषि क्षेत्रमा सुधार आउनेछ मन्त्री अधिकारी। काठमाडौँमा पहिलो पटक सुट मेला सुरु। काठमाडौँमा रविको बयान सकियो, भोलि पोखरा त्यसपछि चितवन पठाइने। गाजापट्टीमा मृत्यु हुने प्यालेस्टाइनीको संख्या 44,000 नाग्यो। सुर्खेतको होटल सिद्धार्थ सन्नी रिसोर्टले कर्णाली प्रदेशका रैथाने उत्पादन प्रवर्धन गर्दै। त्रिवीले स्नातकमा मौका परीक्षाको अवसर दिँदै एकै सातामा नतिजा। नेपालमा एकल महिलाको संख्या 9,97,662। पुथा उत्तर गंगामा काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध माओवादीकी नरपुरा विजयी। डोल्पाको त्रिपुरा सुन्दरी 5मा माओवादीका झाँक्री विजयी। काङ्ग्रेसले वडा अध्यक्ष पत्याएन, माओवादीबाट अध्यक्ष जिते। जाजरकोटमा माओवादीले उपमेयर जित्यो, काङ्ग्रेसले वडा अध्यक्ष खोस्यो। चीन भ्रमणबाट ऋण नलिने नेपालको तयारी, चिनिया विज्ञ भन्छन् बीआरआई चन्दा होइन।